वक्त हामी नेपाली साहित्य सम्मेलन दार्जिलिङमा छौँ। विशेष आज मणिराज खनाल कृत मणि मञ्जरीको आज विधिवत लोकार्पण भएछ र उहाँसँग हामी यस कृति सम्बन्धी केही बात गर्नेछौँ। एउटा नेपाली भारतीय नेपाली साहित्यमा एउटा नौलो एउटा आयाम थपेको छ है, र यो कस्तो सोच लिएर तपाईँले यो कविता अथवा यो कृति निकाल्नु भएको छ?
विशेष गरी त है यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उपस्थिति भइदिनु भयो। र वास्तवमा यो झ्याउरे छन्द नौलो होइन है। साहित्यको सुरुवात नै तपाईँहरूको यस्तै लोक छन्दहरूबाट, लोकगीतहरूबाट, लोककथाहरूबाट भएको हो। अनि झ्याउरे छन्द हाम्रो नेपाली साहित्यमा, हामी नेपाली जनमानसमा, हाम्रो कण कणमा, रगतमा भएको कुरा हो। तर अहिलेको यो बढ्दो यो प्राविधिक युगमा आएर हामीले जुन यो मोडर्नको कुराहरू गर्छौँ, यसले गर्दा ती कुराहरूलाई ढाकछोप भएको छ। यसले गर्दाखेरि मलाई लाग्यो हामीले होइन, हामी आधुनिक त हुँदैछौँ, तर हामीले हाम्रो परम्परालाई पनि बिर्सिँदै जाँदैछौँ। हामीले हाम्रो परम्परालाई पनि बचाउनुपर्छ। हामीले बोलीले मात्र होइन बचाउनुपर्छ भनेर हुँदैन, तर हामीले काम गरेर पनि बचाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ मैले झ्याउरे छन्द कविता लेखेँ है। अनि पछिबाट गएर प्रकाशित पनि गर्नु सकेँ र आज यो कार्यक्रममा मैले आफ्नो पहिलो प्रयास यहाँ लोकार्पित गर्न सकेँ।
र तपाईँले विशेष नि कस्तो सोचले चाहिँ यो झ्याउरे छन्द धेरै अब भारतीय नेपाली साहित्यमा धेरै कम विरलै पाइन्छ होला है यो झ्याउरे छन्दमा कविता लेखिने गरेको है।
र विशेष गरी मलाई लाग्छ हामीले कविताहरू लेख्छौँ है, गद्य कविताहरू लेखिरहेका छौँ, तर हामीले गाउँको कविताहरू लेख्छौँ, तर गाउँले त्यो गाउँको बारेमा लेखिएको कविता गाउँले नै बुझ्छ कि त भन्ने कुराहरू हुन्छ होइन। किनभने गाउँमा सबै शिक्षित हुँदैनन्, सबै साक्षरहरू हुँदैनन्, सबैले साहित्य बुझ्दैनन्, सबैले कविता बुझ्दैनन्। त्यसले गर्दाखेरि हामीले लेखेको कविता, हामीले लेखेको साहित्य चाहिँ साधारणभन्दा साधारण पाठकले पनि बुझ्नुपर्छ, साधारणभन्दा साधारण पाठकले पनि त्यसलाई श्रवण गरेको हुनुपर्छ। त्यो विचार लिएर चाहिँ मैले के गरेँ, यो झ्याउरे कविता निकालेँ। अनि मलाई लाग्छ झ्याउरे लोक छन्द मात्र यस्तो लोक छन्द हो जो चाहिँ साधारणभन्दा साधारण पाठकले पनि श्रवण गरेर बुझ्न सक्छ। यही उद्देश्य लिएर चाहिँ मैले मेरो कृति निकालेको।
तपाईँले यो कृतिमा कतिवटा कविताहरू राख्नु भएको छ?
मैले लगभग 32वटा कविता है, टोटल 32वटा कविता लिएर लेखेको छु यो मेरो मणि मञ्जरी कविता सङ्ग्रहभित्र।
विशेष नि यो अब यो कृति पाउनुको लागि है पाठकहरूले कहाँनिर त्यो कन्ट्याक्ट गर्नुपर्छ जस्तो लाग्छ?
विशेष गरी यसको निम्ति चाहिँ अहिले मैले उयो गरिहालेको छुइनँ है। विशेष गरी यो हाम्रो मिरब प्रकाशन बतासेमा त्यहाँनिर पाउँछ र भोलिको दिनमा गएर म दार्जिलिङको विभिन्न पुस्तक पसलहरूतिर पनि साझा गर्नेछु। साथै मलाई व्यक्तिगत रूपमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। यसको निम्ति म पूर्व सूचनाहरू म दिने नै छु पछिबाट।
यो विशेष नै एउटा साधारण कुरा है हामी सोध्दैछौँ, यो प्रकाशन चाहिँ तपाईँले कहाँबाट लिनुभएको?
यो प्रकाशन चाहिँ मैले मिरब प्रकाशन नै हो है, तर यसलाई चाहिँ मैले आफै स्वयंमै यसको प्रकाशक चाहिँ म आफै नै हो र यसलाई अब सबै कामहरू चाहिँ हामीले मिरब प्रकाशनले गरिदिएको हो।
विशेष तपाईँले अघि भन्नुहुँदैछ जुन चाहिँ युवाहरूले है एउटा अहिले एउटा नौलो आयाम थपिरहेको अवस्थामा है तपाईँले एउटा सुनमा सुगन्ध एउटा थपिएर है एउटा नेपाली साहित्य जगतमा एउटा नौलो कृतिमान रच्नु भएको छ है। तपाईँलाई
पनि थिइनँ है, मैले मेरो प्रयास थियो पहिलोपल्ट, तर आज यसरी भारतीय नेपाली साहित्यका वरिष्ठ वरिष्ठ सर्जकहरूले आएर यसरी यो प्रकारको प्रतिक्रियाहरू पाउँदा मलाई एक प्रकारको खुसी पनि लागिरहेको छ, म प्रोत्साहित भइरहेको छु होइन। अनि मलाई लाग्छ अब मलाई धेरैवटा जिम्मेवारी पनि थपिएको छ होइन। आज मैले अब उपरान्त मैले यस विषयमा धेरै काम गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि मलाई एकदमै खुसी पनि लागिरहेको छ।
विशेष तपाईँ यो साहित्य कलम चलाइराख्नु भएको छ है, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अन्तमा म यही भन्न चाहन्छु है, सर्जकहरूले कविता लेखेर प्रकाशन गर्नुहुन्छ, सबैले पढिदिनुहोस्, बुझिदिनुहोस्, जे जस्तो प्रतिक्रियाहरू हुन्छ दिनुहोस्। त्यसले गर्दाखेरि सर्जकमा धेरैवटा ऊर्जाहरू हुन जान्छ। कविता लेख्नु, साहित्य लेख्नु मात्र साहित्यकार हुँदैन, तर साहित्यलाई पढिदिनेहरू पनि साहित्यकार नै हो। त्यसले गर्दाखेरि तपाईँहरू लेख्नु हुँदैन भनेर नपढ्ने पनि होइन, तर यदि कसैले पनि कृतिहरू निकाल्छन् भने उहाँको कृतिहरू पढेर उहाँलाई प्रोत्साहन गरी।